हेर्दा झन् कति खुसी लाग्छ। अनि सबै दिदीबहिनीलाई यसरी सम्झिरहेको छौँ के, यो पाटा र यो पाटा रोप्दा त सबैजना गीत गाउँदै रोपेको थियौँ है, हो त।
ओहो, कोदो रोपेको जस्तो भइरहेको थियो होइन? ओहो,
अनि यस्तो राम्रो भइरहेको छ यस्तो। अब यो धुपीहरू पनि सरेको अवस्था छ होइन।
एक व्यक्तिले मात्रै पैसा कमाएर सम्पत्ति कमाएर भयो त सबैजना।
ल
तर विरोधीहरूले चाहिँ देख्नै नसकेर होला हौ, के साह्रो विरोध मात्रै, जतिखेर पनि विरोध मात्रै विरोध मात्रै, लास्टमा आएर सबै कुरा गरिसक्यो। अब हाम्रो श्रमदाताहरूलाई पनि दुनियाँ गरेर है, फेरि पनि नसकेर फेरि अर्को के विरोध। आमा
ल सबै सिद्धियो।
त्यो पनि लाने कि
ओ ल है, ठिक छ ल दिदीबहिनीहरू।
ए हो ल, देखिहाल्यो देशका ठुला नेताहरूको हालत।
हजुर,
मासु र भात खायो भने रोइलो सुन्दा सुन्दा हो, त्यो पनि लाज लाग्छ, हाँस उठ्छ।
मचियो।
एक दिन आएर एउटा ढुङ्गा बोक्ने होइन, अनि मासु र भातको कुरा के।
ढुङ्गालाई काटेर बनाउनु भएको एउटा यो काम नै भएन, के गरेर यो हर्केले भन्दाखेरि चाहिँ अचम्म लाग्छ कि।
नमस्कार दर्शक महानुभावहरू, हजुरहरूलाई मैले देखाइरहेको छु मोैनता क्षेत्र। धेरै समय पछाडि आएको छु म, तपाईँहरूले देखिरहनु भएको छ। यो दिदीबहिनीहरूले सुरुको फेजमा रोप्दाखेरि पातिलो खालको थियो होइन, अर्कै खालको थियो। अहिले चाहिँ ढकमक्क भएर फिजेर निकै राम्रो भइरहेको छ। ओहो, यहाँ तपाईँहरूले बनाएको यो दुबो रोपेको हेर्दै हुनुहुन्छ। पहिला सुरुमा गरेको दुःख र अहिले यसरी जागिरहेछ, मजाले पौलाइ मौलाइरहेछ होइन। कस्तो लागिरहेछ हजुरलाई? हरियो होइन? ओहो, माटो हो नि त होइन। मजाले अडिरहेछ नि भित्तामा पनि। वाउ, ल यसरी ग्रिननेस छ, यसरी यहाँ आएर। ल हाम्रो दिदीबहिनीहरूले यति धेरै पोखरेली ढुङ्गा पनि लिइसक्नु भएको छ र मोैनता क्षेत्रमा म धेरै समयपछि आएको छु। ओहो, साँच्चै यहाँ आउँदा अर्कै फिल हुने रहेछ नि। त्यसै त मोैनता क्षेत्र राखेको होइन रहेछ नि त नि।
ए हजुर, छानेरै राख्नु हुँदैछ यस ठाउँ चाहिँ।
ओहो,
पहिला सुन्दाखेरि त हामीले पनि अलिक अचम्म लागेको थियो। हामीले बनाउँदै लाँदा
हजुर,
कस्तो ठाउँ चाहिँ छान्नु
छानु भएछ जस्तो लाग्थ्यो होइन।
यो डोजरले खन्ने ठाउँमा हामी दिदीबहिनीले खनेका, यो
हो, हातले हातले होइन।
हातले खनेको।
हजुर, हो, हो,
खन्दै लाँदा खन्दै लाँदाखेरि चाहिँ आनन्दको ठाउँ बन्यो।
त्यही त नि, यो तलबाट यति आउँदा पनि होइन कस्तो आनन्द होइन। हो हो, ल हाम्रो के अरे ग्रिन बुद्ध उहाँ बसिरहनु भएको छ, शान्तिको प्रतीक भनिन्छ होइन। तपाईँहरूले धरानलाई शान्ति बनाउनको लागि ग्रिन बुद्ध राख्नु खोजे होइन?
के के हुने, शान्ति हुने कि के अशान्ति सुरु भएको हो कि, अनि के अरे शङ्कै त छ।
ओहो, हजुर, दिदीबहिनीहरू चाहिँ शान्ति होस् भनेर काम पनि गरिरहनु भएको छ, मोैनता क्षेत्र बनाउनु भएको छ होइन।
हजुर, काम गरिरहेको छौँ, बनाइरहेको छौँ। हजुर, गरेको बहिनी खै यो एउटा ऊ सकिन्छ होइन, इस्यु सकिन्छ, अर्को इस्यु सुरु हुन्छ।
ल, ओहो, फेरि अर्को सुरु हुन्छ। किन यो धरानमा मात्रै यस्तो भयो हो कि अरू ठाउँमा पनि यस्तो? हजुरलाई के लाग्छ?
होइन, भइ त राखेकै छ त्यो एउटा, हामी चाहिँ यहाँको स्थानीय हुनाले होला र अहिलेको सरकारसँग चाहिँ अलिक हामी टच भएर पनि होला कि, त्यही भएर होला, सधैँ पनि थाहा हुन्छ, त्यो भएर चाहिँ अहिले मात्रै हो कि जस्तो लागेको।
ओहो, होला। ओहो, हरेक कुराहरू जानकारी थाहा हुन्छ। ओहो, तर हजुर हजुर,
तर विरोध भन्ने कुरा भइरहेकै हुन्छ पहिला पनि होइन, तर पनि अहिले चाहिँ के भयो भने अहिलेको जे होस् स्थानीय सरकारले त अब काम त राम्रो गरिरहेको छ नि त होइन, तर के गर्यो के गर्यो भन्दा चाहिँ त्यो क्वेसन गर्दा चाहिँ अचम्म लाग्छ क्या। अब उनीहरू चाहिँ आएर ठाउँमा आएर नहेरेर हो कि चाहिँ अब बुझ पचाएको हो कि, अब हामी गर्नेलाई थाहा छ होइन, हामीले कति पसिना बगाएको छौँ। अब हामीले पसिनाको साथसाथै हामीले त अब नगद सहयोगहरू पनि गर्दै गरिरहेको छौँ नि त होइन। र अब हजुर, पसिना आर्थिक दुवै श्रम होइन, हामीले दुइटै चाहिँ अब लगानी गरेर काम गरिरहेको छौँ।
पसिना मात्रै होइन होइन, आर्थिक पनि सहयोग गरिरहनु भएको छ।
उनीहरूले काम नै भएन के गरेर यो हर्केले भन्दाखेरि चाहिँ अचम्म लाग्छ कि त्यो चाहिँ।
चित्त दुख्छ
हजुर, एकदम एकदम नै। अब हामीले पनि त अब उसको घरको काम गएर गरेको होइन, एउटा ठाउँ बन्दैछ, ठाउँ बन्नु नै देश बन्नु हो। यति धेरै कि हामीले त हामी गर्नेलाई नै यस्तो अचम्म लाग्छ कि कति धेरै बन्यो 2 वर्षमै जस्तो लाग्छ कि।
जस्तो लाग्छ होइन, गर्ने चाहिँ त्यस्तो लाग्छ।
हजुर, यस्तो अचम्म लाग्छ।
तर नगर्ने मान्छेहरूले तपाईँहरूले धरानमा अहिले मेयरको सम्पाङ आएर केही भएको छैन पनि अब कति मान्छेले भन्नुहुन्छ।
हजुर, के भएको छैन, के गर्यो, ढुङ्गा बोक्यो अरे होइन।
हजुर,
तर अब यो ढुङ्गा बोक्ने अब हप्ताको 7 बार चाहिँ अब कति अफिसियली टाइममा अफिसको काम पनि त एकदम धेरै स्मुथली गइरहेको छ। उहाँको यसो हेर्नुपर्छ भिडियो हुँदी एकछिन मान्छेहरूलाई क्या पर्खनु वेटै गराउनुहुन्न, के छ तपाईँको, के छ तपाईँको होइन, सबै अब साइन गर्नुपर्ने कुरा साइन गरेर सुझाव दिनुपर्ने कुरा सुझाव दिएर पठाइरहनु भएको छ। अरूले भएदेखि पेन्डिङमा राखिरहेको थियो, यो हप्तापछि आऊ, यो बार आऊ, त्यो बार आयो अर्को दिन आऊ भनेर पठाउँथ्यो नि त। त्यो अफिसियल काम पनि भएको छ, प्लस अब यो हाम्रो बाहिर काम त हजुर भइराखेकै छ, गरिराखेकै छ।
बाहिरको काम पनि भइरहेछ, तपाईँहरूले गरिरहनु भएको छ होइन?
हजुर
र धेरै समय पछाडि यहाँ आउँदाखेरि के के परिवर्तन देख्नुभयो, के के भएछ हजुरकै मुखबाट सुनौँ होइन, हामी यसो भिजिट पनि गरौँ।
हजुर, यसमा हामी 22 दिनपछि आउँदाखेरि चाहिँ अब यो थिएन होइन, यो सबै ढुङ्गाको वाल लाउनु भएको छ, यति राम्रो होइन।
हजुर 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 हजुर। वाउ, ओहो, यो पारी त्यो माथि पारी भन्दा नि यो लेक साइड होइन, हाम्रो शेर्पाहरू गाउँमा यस्तै ढुङ्गाको टाली यस्तो यस्तो खालको घरहरू हुन्छ होइन, त्यस्तै देखेको जस झल्को चाहिँ हाम्रो हिमालतिर बस्ने हाम्रो हिमाली क्षेत्रका होइन मान्छेहरूले बनाउने बस्ने ठाउँ घर जस्तो होइन देखिएको छ, आनन्दमय।
हजुर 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 हजुर, देखिएको छ। अब यो वाल जस्तो चाहिँ अब हिमाली क्षेत्रमा देखिन्थ्यो ठुलो ठुलो ढुङ्गाको, तर यहाँ चाहिँ एकदम नै मिहिनेत गरेर क्या सानो सानो ढुङ्गालाई चाहिँ बनाएर चाहिँ बनाउनु भएको छ कि यो एकदम नौलो क्या।
हजुर हजुर। ओहो ओहो।
अब अरूतिर चाहिँ हामीले ठुल्ठुलो चापाटी ढुङ्गाको देखेको छौँ भने यहाँ चाहिँ अब सानो सानो ढुङ्गालाई काटेर बनाउनु भएको एउटा यो नौलो, यो हामी आउँदा यो काम भइसकेको रहेछ होइन।
हजुर हजुर। तपाईँहरूले चाहिँ कस्तो अवस्थामा छोड्नु भएको थियो यहाँ यसलाई चाहिँ यो?
हामीले त त्यतिकै थियो, यो वाल मात्रै लाग्थ्यो, यो बुद्धको वरिपरि यसो माटो चाहिँ लगाइराखेर छोडेको थियौँ हामीले, वालहरू थिएन।
हजुर हजुर। माटो लगाइराखेर, ओहो, थिएन यो माथिको भित्ताको पनि त्यो थिएन, भरेको थिएन होला।
हजुर थिएन, यो थिएन, केही बनेको थिएन, यो सबै चेन्ज भएछ।
ओहो,
अनि यो अब दुबो पनि यति साह्रो हरियाली थियो, हरियाली भएछ।
ओहो, के अरे भर्खर हरियाली भएछ होइन।
हजुर, अनि यो वाल यहाँनिर हाम्रो रेलिङ यो सिँढी लगाएको थिएन, हजुर यो सिँढी भइसक्यो रहेछ।
ओहो ओहो, सिँढी राखेको।
अनि थुप्रै कुरोहरू चाहिँ यहाँ भइसकेको छ, परिवर्तन भएछ।
थुप्रै परिवर्तन भइसकेको छ।
अनि हामी चाहिँ अब उता पनि त्यतिकै त बसिएन, तर अब मानसिक रूपले उता हामी एक्सर्साइज मानसिक रूपले भयो भने अब यहाँ चाहिँ हाम्रो शारीरिक हुन्थ्यो, हाम्रो पसिना पनि जान्थ्यो, हामी हेल्दी पनि हुँदै थियौँ।
बसिएन होइन। हजुर। ओहो,
अब यसरी दिदीबहिनीहरू पनि भेट हुन्थ्यौँ, सबै कुरो भइरहेको थियो। अनि त्यतिन्जेल बस्दा चाहिँ अलिकति उकुसमुकुस चाहिँ भएको थियो क्या।
भएको थियो।
हजुर, अनि हामी त यस्तो यस्तो हुन्थ्यो कि कहिले कहिले चाहिँ अब मानसिक तनाव हुँदा चाहिँ हामीले त कामै मात्रै गर्नु पाएको भए पनि हुन्थ्यो नि भन्ने एउटा मनमा हुन्थ्यो क्या, त्यस्तो लाग्थ्यो।
ओहो, आनन्द हुन्थ्यो नि भन्थ्यो होइन। हो हो, मनमा लाग्थ्यो र। ओहो
अब तर के गर्ने, समयको माग भन्नु होला है, समयले अब के के गर्दो रहेछ, अब त्यस सँगसँगै अब बग्नै पर्ने रहेछ, अब त्यसरी नै लिँदै जानु पऱ्यो नि त।
ओहो,
अब अझै पनि अब के के हुने हो के थाहा, अब यो सल्भ भयो भने ढुक्क हुने हुनै छैन।
के के हुने हो होइन। ओहो, तर मान्छे हामीले छौँ होइन, तर समस्याहरू आइपर्छ र त हामी हाम्रो महत्त्व हुन्छ भने जस्तै होइन।
हजुर हजुर हजुर,
जब हामी मानिस हुन्छौँ तब समस्याहरू आइपर्छन् र त हाम्रो महत्त्व हुन्छ होइन, समस्या आइरहनु पर्छ।
हजुर, आइरहनु नै पर्ने रहेछ। अब त्यसबाट नै सिक्दै पनि गइँदो रहेछ, सिक्ने क्रम नै रहेछ सबै कुरो।
हजुर हजुर। ओहो,
अब त्यो उसले पनि धेरै कुरा सिकायो, अब धेरैजनाले थाहा भयो के रहेछ अब।
सिकायो
अनि हजुर हजुर,
के गर्दा कस्तो हुने रहेछ होइन। तपाईँहरू यहाँ मौदा क्षेत्रमा मौदा क्षेत्र निर्माण मात्रै गर्ने, ढुङ्गा मात्रै बोक्ने काम मात्रै गरिरहँदाखेरि होइन, तपाईँहरूलाई कानुनीहरू पाटो पनि थाहा भयो होइन, के गर्दाखेरि कसो हुने रहेछ कुराहरू पनि थाहा भयो, भोग्नु भयो नि त।
बोक्ने, हजुर थाहा भयो, हजुर हजुर थाहा भयो, भोग्यो। अब
एज अ घरबाट तपाईँहरू निस्किसकेपछि चाहिँ होइन थुप्रै लडाइँहरू लडेर यहाँसम्म आइपुग्नु भएको छ होइन।
हजुर हजुर आइपुग्यो। हजुर, अब हजुर हुन्छ, धन्यवाद है तपाईँहरूलाई।
अझ मजबुत हुँदै जानुहोस् तपाईँहरू। हजुर।
यो पनि अब मिडिया छ र नि सबै कुरा अब हामीले यसरी दुई शब्द राख्नु पाउँदाखेरि केही कुरा पनि सिकिँदो रहेछ, केही जानिँदो रहेछ होइन। नत्र भने त हामी अब कामै मात्रै गर्ने भए त एक कुरो काम गऱ्यो गयो होइन, आफू आफू बोलिन्थ्यो। तर तपाईँहरूले यसरी देखाइदिनु हुँदा चाहिँ ए हामीले यहाँ मिस्टेक गरेछौँ यसो भन्दा हुन्थ्यो होला, यस्तो पनि फिल हुन्छ क्या।
ओहो, सुधार्ने मौका, सुधार्दै जाने मौका होइन।
अनि त्यही भएर मौका पाउँछ। अनि कतिपय अब दिदीबहिनीहरूलाई त इच्छा पनि छ, अब पछि सायद अब देश हाँक्ने दिदीबहिनी त बन्नु पनि हुन्छ अवश्य पनि होइन।
ओहो, हजुर। ओहो ओहो, भन्नु नि पर्यो अवश्य पनि होइन।
कसैको त इच्छा पनि हुन्छ, एउटा पाएर पनि आएको हुन्छ, कसैले अगाडि गर्छ भने कसैको पछाडि आउँछ।
ओहो,
अनि त्यसैले गर्दाखेरि अब कतिजना दिदीबहिनी यहीँबाट चाहिँ अब एउटा देशको पनि लिडर पनि बन्नुहुन्छ भन्ने हजुर आशा पनि गरेको छौँ र
लिडर। ओहो, गरेको छौँ। तपाईँले यहाँ सुरु गरिसक्नु भएको छ होइन।
हजुर त्यही भएर उहाँहरूलाई हामी जो चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरूलाई हामी छान्नु पनि अब चाहिँ।
ओहो हो हो। र यो हाम्रो स्वतन्त्र दिदीबहिनीहरू होइन, अब धरानमा मात्रै तपाईँले ग्रुप बनाएर यसरी चलाइरहनु भएको छ कि अरू अरू क्षेत्रमा पनि फैलाउने कामहरू र के अरे सङ्गठनहरू जोड्ने कामहरू गरिरहनु भएको छ, के छ कि छैन अहिले, के छ?
हजुर अहिले हामी अब महिलाहरूको तर्फबाट चाहिँ त्यस्तो पहल चाहिँ भएको छैन, तर पनि अब बुझेर उहाँहरूले यो हाम्रो दिदीबहिनीहरूको कामहरूलाई देखेर र स्वतन्त्रको कामहरूलाई देखेर धेरै ठाउँ नै अब गठन चाहिँ भइसक्नु भएको छ।
कामहरू देखेर ओहो गठन भइसकेको छ।
जस्तो कि इटारी भयो होइन, उता झापामै अब हाम्रो सधैँ श्रममा आइराख्नु हुने बहिनी समिताले उहाँहरूले आफ्नै अब उसमा एउटा गठन गर्नुभएको छ र अब हरेक स्याटरडे उहाँहरूले पनि कामहरू थालिसक्नु भएको छ।
ओहो
अब इटारीको अब त्यो उहाँहरूले पनि यस्तै धरानमै जस्तो काम गरिराख्नु भएको छ। त्यो स्वतन्त्रले गर्ने भनेको यहाँ जस्तो मेयर साहबले गर्नुभयो त्यही तरिकाले गइराख्नु भएको छ सबै।
गइरहनु भएको छ।
उता अब बाह्र क्षेत्रमा भयो होइन, भुइँ कविले हजुर भुइँ कविले अब गरिराख्नु भएको छ।
ओहो श्रमदानबाट हो। हजुर
उता माङ्सेबुङतिर धेरै ठाउँ नै अब भइरहेको छ बुझ्ने हजुर सुरु भयो।
सुरु भयो। हो हो
यसो गर्दा चाहिँ अब जे होस् खुसी लाग्छ, खुसी लाग्छ। यसरी नै अब अलिकति मान्छे चिन्नुपर्छ होइन। अब कसैको बहकाउमा अब एकछिन यो कसैको बहकाउमा भ्रममा चाहिँ पर्नु भएन कि अब यो अब चाहिँ मान्छे चिन्नु पर्यो। अब हाम्रो देखिहाल्यो देशका ठुला नेताहरूको हालत वर्षमा होइन, 5 वर्षको अवधिमा कतिवटा चाहिँ सरकार चेन्ज हुन्छ।
हजुर चेन्ज हुने रहेछ, चेन्ज हुँदो रहेछ होइन।
अब गर्ने होइन, खालि उनीहरूको के अरे कुर्सीको अंश बन्दा गर्यो त्यही छ।
ओहो
अनि कति चाहिँदो रहेछ बहिनी यो चाहिँ सम्पत्ति चाहिँ भन्ने कुरा चाहिँ नि एउटा पृथ्वी नै डल्लै आफ्नो बनाउँदा पनि चित्त नबुझ्दो रहेछ खर्च यसो नेताहरूलाई हेर्दाखेरि।
चित्त नबुझ्दो रहेछ।
अहिले त्यो बङ्गलादेशको अब हाम्रो बेगम खालेदाजी होइन, अब उसले केही गरेको थिएन, अहिले त्यस्तो अवस्था भोग्नु पर्यो। अब भारतमा गएर शरण लिनु परिरहेको छ। त्यस्तोहरू हेर्दा चाहिँ अब हाम्रो नेपालमा पनि बिस्तारै बिस्तारै सुरु भएको हो कि जस्तो पनि फिल हुन्छ कि हजुर।
फिल हुन्छ।
किनभने अब त्यहाँ भएको त निकै भइसकेको थियो नि त, अब यहाँ पनि त्यस्तै अत्याचारहरू बढिरहेको छ। अब त्यही भएर अब सुरुवाती पो हो कि भन्ने जस्तो पनि लाग्छ बारेमा सोच्दाखेरि हो।
हुन्छ, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको नाम पनि भनिदिनुहोस्।
हस्, म चाहिँ रिता राई, धरान 18। हजुर, हुन्छ, धन्यवाद।
धरान 18। हुन्छ, हस्, thanks. र यसै गरेर हाम्रो दिदीबहिनीहरूले यो काम गरिरहनु भएको छ र साँच्चै पनि यति धेरै परिवर्तन भइसकेको छ। र हाम्रो यो पोखरेली ढुङ्गा उहाँहरूले यसरी मिलाएर छेउछेउमा राखिरहनु भएको छ र हाम्रो धेरै समयपछि आउँदाखेरि यो हाम्रो धेरै परिवर्तन भइसकेको छ। तपाईँले चाहिँ देखिरहनु भएको छ मोैनता क्षेत्र। ल, यो चाहिँ 2080 साल चैत्र 27 गते चाहिँ शिलान्यास भएको हो। र यसै गरेर दिदीबहिनीहरू फेरि पनि जानु भइसक्यो। हो, बिहान 11 बजीदेखि अहिले लगभग 4 बज्न आँटिसक्यो। अहिलेसम्म चाहिँ उहाँहरू काम गरिरहनु भएको छ। ल, ओहो ओहो, 50वटा बोक्नु भयो। ओहो, 50वटा हत्तु भयो।
अन्त एकछिन 50वटा बोक्यो, हत्तु भयो।
ओहो, तर पनि तपाईँहरू काम गर्नु होइन, काम के अरे थाक्नु भएको छैन।
थाकेको छैन नि बहिनी, गरिरहेको छौँ, डोकै कुचिसक्यो, डोको अनि बोक्दा बोक्दा
हो नि है। ओहो, किन यति धेरै दुःख गरिरहनु भएको छ नि?
आफ्नो देशको लागि हो नि हौ, आफू बनाऊँ भनेर।
ल्याउने तिमीहरूले राधिका
मान्छेहरूलाई चाहिँ कति दुःख गर्दा पनि देख्दैन है,
हजुर,
ल्याउने हो?
उनीहरू चाहिँ के खोजेको हो, कस्तो मेयर चाहेको हो है, यत्रो विकास भइरहेछ, कस्तो नदेखेको हो, अचम्म लाग्छ,
त्यसले त सबै काटिदिन्छ।
लाग्छ।
अचम्म लाग्छ।
राधिका र अरुणा ल्याउने हो?
र हजुर,
हामी चाहिँ यति दुःख गरिरहेछौँ,
ओइ राधिका ल्याउने हो? लु यहीँ पर्खिनु, छिटो आऊ ल।
उहाँहरूलाई चाहिँ दुःखै बुझ्नुहुन्न कि क्या हो, बुझ्नु भएको होला, बुझ पचाउनु भएको होला, त्यस्तो लाग्छ।
त्यही त तपाईँहरू हेर्नु त असिन पसिन भएर यो सकेर होइन,
अनि घरको काम सकेर होइन, हामी पनि त घरमा सबै कुरो छोराछोरीदेखि लिएर घर व्यवहारदेखि लिएर सबै गरेर चित्त बुझाएर हेरेर यहाँ काम गरेर आफ्नो देशको लागि होस् भनेर होइन, कति दुःख गरेको छौँ।
घर व्यवहार आमा बाबाहरू सबैलाई चित्त बुझाएर। हो, त्यही त नि। महिला दिदीबहिनीहरू विशेष गरेर महिला दिदीबहिनीहरूको भूमिका धेरै हुन्छ र त्यो भूमिकाहरूलाई तपाईँहरूले निभाउँदै देश विकासका आराम गर्ने समय पनि हामी होइन, हामी आराम नगरौँ है भनेर यसरी आइरहनु देशको लागि।
हजुर, देशको लागि सबैले गर्दाखेरि देश, आफ्नो देश राम्रो होस् भन्ने होइन को लागि आइरहेका छौँ, दुःख गरिरहेका छौँ।
ओहो, आइरहनु भएको छ। हो
उहाँहरूले नि बुझ्नुपर्छ के यो कुरालाई चाहिँ। हामीलाई मात्रै होइन, पर्सनली हामी व्यक्तिलाई मात्रै होइन, देशलाई सबैलाई राम्रो होस् भन्ने हो नि त होइन।
ओहो,
उहाँहरूले पनि त्यो कुरा त बुझ्नुपर्छ नि त, बुझेर नि बुझ पचाउनु त हुँदैन। यो सबै हामी नेपाली हो, नेपाल देशको लागि हो नि त होइन। हामीले उहाँहरू पनि नेपाली नै हो, हामी पनि नेपाली नै हो। हाम्रो नेपालको लागि भोलि हामीलाई अरू देशले अनि हामीलाई पोहोर भुटानमा भुटानी शरणार्थी भनेर नेपालीहरूलाई कसरी खेद्यो होइन। हामी अर्का देशमा गयौँ भने हुन्छ त, एक व्यक्तिले मात्रै पैसा कमाएर सम्पत्ति कमाएर भयो त, सबैजनाले आफ्नो लागि त गर्नु पऱ्यो नि त, देशको लागि भयो भने आफ्नो लागि मात्रै नभएर देशको लागि गर्नुपर्छ।
गर्नु पर्यो नि त हो, देशको लागि होइन।
अहिले हाम्रो मेयर साहबले कति दुःख गरिरहनु भएको छ। यस्तो मेयर त अहिलेसम्म हामीले जन्मेर अहिले 50 वर्ष 51 वर्ष लागिसक्यो, अहिलेसम्म देखेको थिएन।
ओहो, देख्नु भएको थिएन। धरान बसेको 51 वर्ष भइसक्यो।
हामी उमेर 51 वर्ष भइसक्यो होइन, अनि त्यत्रो मान्छे त्यत्रो छ नि, यस्तो मेयर हामीले देखेको थियौँ।
ओहो।
अहिले हो देखेको। उहाँले धेरै हामीलाई बाटो देखाउनु भयो, हामीले पनि गरिरहेको छौँ। सबैले एकजनाले गर्यो भने मात्रै पनि हुँदैन, सबैले गर्यो भने त हुने हो नि, जे पनि मिलेर गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ।
हुन्छ। ओहो, डोकोबाट अघि दुईटा बोक्नु भएको थियो, अहिले थुप्रै ल्याउनु भएछ। यसरी काम गरिरहनु भएको छ होइन। तपाईँहरूले यसरी काम गरिरहँदाखेरि घरमा परिवारले ए तपाईँहरूलाई यसरी जानु दिनु जानु भनेर भन्नुहुन्छ, नत्र फेरि अब ए घरमा नि काम गर्नुपर्ने कहाँ त्यहाँ गएर काम गरेको त भन्नुहुन्न नि?
हामी त सबै सपोर्ट, सबै फ्यामिली सपोर्ट गर्नुपर्छ।
सब परिवार सब फ्यामिली सपोर्ट हुनुहुन्छ।
अब छोराछोरीहरू आफ्नो ठाउँमा काम गर्छन्, हामी आफै घरको काम गरौँ होइन, आफ्नो आफ्नो काम गर्छौँ, गर्नुपर्छ सबैले आफ्नो लागि।
हजुर हजुर हजुर। ओहो, प्रायः त सबैजना गृहिणी हुनुहुन्छ होइन?
गृहिणी हो नि हामी, हो त, हो।
हो, सबैजना प्रायः यहाँ दिदीबहिनीहरू गृहिणी हुनुहुन्छ।
हामी घरको काम सकेर छोराछोरी सबैलाई समेटेर यहाँ आएको छौँ नि त। हामी पनि बिना काममा त्यतिकै त आएको होइन नि त होइन, देशको लागि केही गरौँ भनेर आएको पर्छ भन्ने
हजुर हजुर। त्यही त मौनता क्षेत्र यसरी देशको लागि केही गर्नुपर्छ भनेर अब रोज गार्डन बनाउनु भयो, फेरि मौनता क्षेत्र तत्काल फेरि बनाउँदै हुनुहुन्छ होइन?
हो, बनाउँदै हो।
ओहो।
हामी सबैले गर्नुपर्छ, म यही भन्छु, सबैजनाले गरौँ मिलेर। हामी नेपाली हो, नेपाली भएपछि आफ्नो देश नेपालको लागि पनि केही गर्नुपर्छ, आफ्नो देशको लागि पनि भन्न चाहन्छु म होइन।
हो, त्यही त। अब धराने कतिमा कतिजना कतिमा त होइन, यो पनि थाहा अब नभएको हो कि के हो होइन, कतिपय अब मेयर साहबलाई होइन गाली गलोच गरिरह हुन्छ, गरिरहनु भएको छ होइन।
हजुर,
उहाँले त्यसो गरिरहँदाखेरि तपाईँहरूलाई के ठिक हो जस्तो लाग्छ त उहाँहरूले त्यसरी भनिरहँदाखेरि?
राम्रो लाग्दैन, किनभने मेयर साहबले यति राम्रो काम गरिरहनु भएको छ। हामीलाई पहिला पानी योभन्दा अगाडि पानीको कति दुःख थियो होइन, मेयर साहब आएपछि पानीको पनि त्यस्तो दुःख छैन नि त। यहाँ धरान बसिरहनेलाई हामीहरूलाई थाहा छ नि त, पहिलादेखि बसिरहने हामीलाई थाहा छ क्या, पहिला कस्तो थियो अहिले कस्तो छ भनेर त हामीलाई थाहा छ नि, उहाँहरू बसिरहनेहरूलाई पनि थाहा छ नि त। यो मेयर साहब आएपछि हामीले सबैले दुःख गऱ्यौँ होइन, उहाँहरूले पनि गर्नुभएको छ होला होइन, र पनि सबैले दुःख गरेर पानीको त हामीलाई कति सुख छ त अहिले होइन।
सुख छ।
यसपालि त अनि हामीले प्रायः सबैजनालाई पानी त्यस्तो दुःख भयो भनेको छुइनँ है मैले, हामीलाई त भएन नै भन्छौँ हामी, भएन पनि होइन, सबैजनाले मिलेर गरेको छौँ नि त।
त्यही त, अब मेयर साहबको सपोर्टर भएर त उहाँको लागि होइन होइन उहाँले के अरे ऊ गरे पनि गल्ती गरे पनि गल्ती गर्नु भएको छैन भनेर बोल्नु त भएको होइन नि।
हामी त त्यस्तो भन्दैनौँ, गल्तीलाई गल्ती सहीलाई सही।
हजुर।
हामी जस्तो सोझो सिधा मान्छेहरूलाई त त्यस्तो केही सपोर्ट गर्ने, कसलाई के गर्ने, राम्रो मान्छेलाई सपोर्ट गर्ने, नराम्रो मान्छेलाई नराम्रो, र जस्तो देख्यो त्यस्तै भन्छौँ क्या हामी त। हामी त सोझो सिधा मान्छे हो नि त, हामी त्यस्तो राजनीतिक भनेको के हो हामीलाई थाहै हुँदैन, हामी त्यस्तो मान्छे होइन होइन।
हजुर हजुर
यस्तो सोझो सिधा मान्छेहरूलाई त मेरो साहबले गल्ती गर्यो हामी गल्ती गर्यो भनिहाल्छौँ, जसले जस्तो गर्यो त्यस्तै भन्ने हो क्या। गल्ती गर्ले गल्ती गर्यो, सही गर्यो सही गर्यो, जस्तो आँखाले देख्यो त्यस्तै।
हजुर, त्यस्तै भन्नुहुन्छ।
हामी त त्यही हो।
हुन्छ, thank you हजुरलाई पनि।
हस्, हुन्छ, हस्, हस्।
र हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम देवी तामाङ, धरान 11।
धरान 11।
हजुर, हस् हस्, हुन्छ, हस् हस्।
हुन्छ, thank you. र हाम्रो नाना हुनुहुन्छ, उहाँले पनि थोरै जानकारी दिनुभइसक्यो। र यसरी दिदीबहिनीहरूले टाउकोमा इँटा ढुङ्गा राखेर लिइरहनु भएको छ नि, थाप्ला खुम्चाएर होइन। ओहो ल, ओहो सकियो अब।
छ नि, छ बहिनी अझै।
ओहो ओहो ल, आजलाई अब लगभग बिदा हुने बेला भयो। ओहो
अब आजलाई के अरे के भन्छ
डोज पुग्यो। ओहो, र आज हजुरले चाहिँ कतिवटा बोक्नुभयो?
आज 60वटादेखि मैले 60
60वटा। ओहो,
त्योभन्दा धेरै त नबोकौँ होला अब होइन।
घरमा पनि फेरि गएर काम गर्नु पर्यो।
घरमा पनि सबै अब गएर फुलमा पानी लाउनु, घर बढार्नु, खाना बनाउनु, सफाइ गर्नु परिवारलाई, अनि आफू पनि खानु पर्यो, भोलि फेरि आएर काम गर्नु पर्यो होइन।
ओहो, खाना बनाउनु होइन, परिवारलाई खाना बनाएर मिठो खाना बनाएर खुवाउनु पर्यो होइन, खानु पर्यो, काम गर्नु पर्यो, भरे रेस्ट गर्नु पर्यो होइन।
कति गाह्रो छ नि बहिनी हामीलाई त झन्, तर पनि हामीलाई नै कसैले दाजुभाइहरूले अब हेर्नु न, तपाईँहरूले देख्नुभएको छ रोज गार्डन कति अब दाताहरूले सहयोग गरेर हामीले कति दुःखले दिदीबहिनीले जग खन्यौँ न कि ढुङ्गा माटो हान्यौँ न कि के थोक गऱ्यौँ न होइन।
हो हजुर हजुर।
गरेको पनि अब अहिले हेर्नु न पार्टीहरूले के भन्छ, हिसाब किताब खोज्ने, दिदीबहिनीले काम गरेकोलाई अनिहालेर हेरेको छ। हामी त निधुका निशुल्कलाई हामीले एक दिन
ल ओहो ल, थोरै मैले त मरिहालेँ। हो, उहाँ ध्यान गर्दै ध्यान मौनता क्षेत्रमा ध्यान गर्दै हुनुहुन्छ ल। सुरु ओपनिङ स्टार्टिङ भयो आजदेखि। ल ल हो सुरु है। ल यसरी गर्ने हो नाना हजुर? ए हजुर। ओहो
त्यो भिडियो गरी माग्ने।
ओहो ओहो, ल यसरी गरिरहनु भएको छ। नाना हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो गायत्री लिम्बू, धरान 10, विशाल धन्यवाद।
गायत्री लिम्बू। धरान कतिबाट? धरान 10। हुन्छ, हस्, thank you. हस्, र यसो गरेर हजुर, ओहो गर्नु पर्यो नि।
धेरै सहयोग गर्नुहुन्छ तपाईँले पनि हामीलाई, हामीले गरेको कामहरू कहाँ कहाँ पुऱ्याइदिनुहुन्छ, सबै दाताले हेर्नुहुन्छ हामीलाई होइन।
हजुर, ओहो
सहयोग सपोर्टले गर्दा अहिले हामी यहाँसम्म आइपुगेको छौँ।
हजुर,
तर पनि अब हाम्रै धरानको दाजुभाइहरूले र भनौँ हाम्रै दिदीबहिनी, हामी धरानकै जनताले कुरै बुझ्नु सकेको छैनौँ क्या अहिलेसम्म।
कुरा बुझ्नुपर्छ।
बुझ्नुपर्छ भनेर चाहिँ हामी एउटा हाउसवाइफ एउटा भाँडा मोलेर भात पकाएर खानेले यति बुझेर हामी यति आइसक्यौँ भने उहाँहरू कति कति विद्वान मान्छेले कुरा नबुझेको देख्दाखेरि चाहिँ हामीलाई पनि एउटा के भन्छ छक्क पर्छौँ, एउटा आश्चर्य भनौँ न एउटा भएर आउँछ होइन।
हजुर, ओहो छक्क पर्छु के हो। हजुर, ओहो
अब उहाँहरूले विद्वान मान्छेले यस्तो कुराहरू बुझ्नुपर्ने, आफ्नै ठाउँको आफ्नै गाउँकोहरू कुन तरिकाले लानुपर्छ, कसरी आफ्नै देशलाई बनाउनुपर्छ, आफ्नो सुन्दर धरान कसरी बनाउँछ थाहा हुनुपर्ने होइन। उहाँहरू नै विरोधी छ। हामी योभन्दा उपरान्त त के भन्नु र उहाँहरूलाई होइन।
ओहो
उहाँहरूलाई अब यतिकै त नहोला होइन, कुनै दिन त उहाँहरूलाई नि साथ र सपोर्ट त चाहिन्छ होला भन्ने मात्रै जान्छु बहिनी।
चाहिन्छ। हुन्छ, हस्, thank you नाना, हस्, thank you. ल नानाले पनि है जानकारी दिइसक्नुभयो र हाम्रो सुरु गरिसक्नुभयो ध्यान गर्न। रिलिफ तलदेखि ढुङ्गा बोकेर आएर ल हाम्रो दिदीबहिनीहरू होइन ध्यान बस्नु भएकै हो।
ध्यान चाहिँ एकछिन
कस्तो फिल भयो, कस्तो फिल भयो?
आनन्द आयो,
आनन्द आयो। ओहो, आनन्द आउँदो रहेछ है।
हरियालीभित्र आनन्द आउँदो।
ल घरमा पनि मेडिटेसन गर्नुहुन्छ के हो हजुर त?
गएको बेला
ए पहिला पहिला चाहिँ गरिन्थ्यो, अहिले त छोडियो।
अहिले छोड्यो हो।
अहिले चाहिँ अब यो जब श्रम सुरु भयो त्यहाँदेखि चाहिँ छोडियो।
के अरे भेडासँग बसेको थियौँ।
पहिला त अब यस्तै गरिन्थ्यो होइन, ध्यानहरू एक्सर्साइजहरू।
हजुर हजुर,
प्रेरणा र तिमी हाम्रो घरमा आएको थियौ नि।
यहाँ होइन टक्क बसेर होइन
को ध्यान गर्ने यहाँ?
यहाँ ध्यान गर्ने उहाँ हाम्रो नाना।
यहाँ रिता दिदीलाई ध्यान गरेको, ध्यानको उतापट्टिबाट चाहिँ होला हौ, उता त्यसरी उँधोबाट चाहिँ
ल ल
अलिक उताबाट।
शिवाय बस्नु शिवाय।
ल, शान्त आनन्द छ ठाउँ है।
बस्ने चाहिँ यसरी हो,
ओहो, भोलि पर्सि यसरी बस्नुपर्छ, तर आज हामी बोल्यौँ भने भोलि पर्सि नबोलिकन होइन।
बोल्नु पाइँदैन त्यति बेला त, एकदमै मौन हुन्छ।
ओहो
बोलिहालिन्छ होला, टेप चाहिँ लाएर आउनुपर्छ होला,
ल यसरी चाहिँ ए उहाँहरू दिदीबहिनीहरू काम गरेर एकछिन आराम गरिरहनु भएको छ।
सेतो टेप लाएर आउनुपर्छ होला।
ल ओहो, ल दिदीबहिनीहरू नाना धेरै समय पछाडि अब हिजो पनि हामी कुरा गरिहाल्यौँ होइन। हिजो आउँदा कतिको परिवर्तन देख्नुभयो यहाँको होइन? कस्तो रूपमा छोड्नु भएको थियो, अहिले कस्तो रूप भएछ मोैनता क्षेत्रको?
परिवर्तन त राम्रो भएको छ नि। अब हामीले यो भर्खर रोपेको मात्रै थियौँ, एक एक केसरा रोपेको होइन, यस्तो बाक्लो यस्तो राम्रो भएको छ।
हजुर हजुर, ओहो
यो हेर्दा झन् कति खुसी लाग्छ। अनि सबै दिदीबहिनीलाई यसरी सम्झिरहेको छौँ के, यो पाटा र यो पाटा रोप्दा त सबैजना गीत गाउँदै रोपेको थियौँ है, हो त।
ओहो ओहो, कोदो रोपेको जस्तो भइरहेको थियो होइन? ओहो
अनि यस्तो राम्रो भइरहेको छ यस्तो। अब यो धुपीहरू पनि सरेको अवस्था छ होइन, राम्रो भएको छ।
यो परिवर्तन भइरहेछ होइन।
निकै
यसलाई साँच्चै नै त्यतिकै मोैनता क्षेत्र राखेको होइन, यहाँ आएपछि आनन्द हुँदो रहेछ।
हो।
रिस दिदी नै म ध्यान बस्न थाली भइसक्यो होइन।
हाम्रो दिदीबहिनीहरू त्यहाँ ध्यान अहिले नै बस्नु थालिहाल्नु भयो हो त नि।
तल हुँदा चाहिँ रिस उठ्थ्यो होला होइन, यहाँ आउँदा चाहिँ होइन रिस पनि हराइजाने रहेछ के हो।
हो नि, त्यो चाहिँ एकदम हो जस्तै लाग्यो है म चाहिँ।
ओ जस्तो तपाईँले पनि फिल गर्नुभयो आनन्द होइन।
आनन्द के, जस्तो मोैनता क्षेत्र नाम छ नि त्यस्तै हुने पर्यो के।
हजुर, हो त्यो पनि यहाँ।
अब यहाँ एकदम हो हल्ला भन्दा अब टाढो भयो होइन, अब यहाँ सीमित मान्छे मात्रै, थोरै मान्छे हुँदा त त्यसै पनि यो शान्त वातावरणको भयो नि त, त्यही भएर
हजुर, एस्टा पार्क क्षेत्र, मोैनता क्षेत्र।
हो।
ओहो,
दिदीबहिनीलाई धेरै अब हिजोभन्दा आज धेरै भयौँ किनभने है, हो त भोलि होला।
हो आजभन्दा भोलि होला होइन। ओहो
अनि अझै जति पनि यहाँ सुरु अवस्थादेखि अब श्रम गर्नु आउनुभएको दिदीबहिनीलाई चाहिँ हामी सबैले बेसरी सम्झेको छौँ। के गर्नु मनैबाट घरिघरि दुःख पनि लाग्छ केही यो दौरानमा के के भोग्यौँ भोग्यौँ है, कसैले शारीरिक मानसिक अब एकदम उनै भोगेर आउनुभयो।
तर जोडिँदै जानुहुन्छ होइन। ओहो
अब र पनि हामी पनि बस्नु त बस्यौँ हुन, तर उहाँ जति अब भोग्यौँ होला, र पनि उहाँहरूको अब आवाजको लागि त अब हामी हिँडिरह्यौँ है। अनि यो पछिल्लो अवस्थामा यो लगाउँदा अझै राम्रो देखिएको
अझै राम्रो देखेको छ। अब अझै यहाँ सरसफाइ भएपछि झन् राम्रो हुन्छ होइन।
हो त।
टाली यो लगाइसके पछाडि झन् राम्रो हुन्छ होइन।
सरसफाइ अब यो टाली एकदम
ओहो, सोच्नै नसक्ने।
हो, खुसी पनि लाग्छ
हाम्रो तपाईँहरूको मेहनत, हाम्रो सहयोगदाताहरूको सहयोगबाट होइन हजारौँको यो पसिना छ।
हो त।
अब आफ हो
हो त, सहयोगदाता हो नि, सहयोगीदाताहरूले पनि कति कस्तो लागेर आउँछ कि अब यस्तो यो श्रम देखेर होइन, अब जे होस् यो अभियान देखेर उहाँहरूले कति पैसा, अब सबैसँग पैसा त कहाँ हुन्छ त होइन, कतिले खाइ नखाइ कति अब राख्नुभएको हुन्छ, र पनि म यति सहयोग गर्छु, अब त्यस्तो राम्रो काम हुँदैछ होइन, त्यसको लागि यसरी सहयोग गर्छु भन्ने उहाँहरूको भावना जागेर न यो यस्तो भएको हो होइन। अझै पनि अनि आमामा यत्रो सहयोगदेखि कति हो कति नि अब जब हो त
तपाईँहरूलाई सहयोगदेखि लिएर सबै मास्क, पन्जा, टोपीहरू पनि दिनुहुन्छ होइन?
नि, यो पन्जा पनि आएको है हामीलाई, यो टोपी पनि
आएको हो होइन? ओहो, टोपी पनि आएको छ। तपाईँहरूले त अनि अब काम गरिरहनु भएको छ, आर्थिक सहयोग पनि गरिरहनु भएको सकेको होइन, काम मात्रै होइन।
हो त। अनि दिदीबहिनीलाई भनेर अब टोपीदेखि लिएर पन्जादेखि लिएर अब पहिला पहिला चाहिँ मास्क पनि ल्याइदिनु भएको थियो होइन।
हजुर।
अब पहिला चाहिँ यहाँ धेरै धुलो नै थियो, अहिले चाहिँ त्यस्तो मास्कको आवश्यकता छैन। अनि अब टोपी टावल पनि पाएको छ त, पसिना पुछ्नु हो त अनि
तौली पसिना पुस्नुको लागि राम्रो काम गर्यो भने चाहिँ देश विदेशबाट पनि तपाईँहरूलाई सहयोग आउँदो रहेछ।
हो।
त्यस राम्रो काम चाहिँ राम्रो गर्नु पर्यो, सत्यको बाटोमा हिँड्नु पर्यो।
हो नि, त्यो त हो नि।
हजुर।
अब पहिला पहिला अब अहिलेको हाम्रो नगर प्रमुख चाहिँ कति भिजन भएको रहेछ भन्ने कुरा चाहिँ अब सबै अब यो यत्रो यो बिना बजेट हो नि त यो पैसाहरू त होइन, अब सरकारी ढिकुटीको नभएर यो अब जस्तै हो त व्यक्तिबाट आएको हो, व्यक्तिबाट आएर पनि यत्रो सहयोग आएको छ होइन।
व्यक्ति हो, हो। व्यक्तिबाट आएर फेरि के अरे समूहमा के अरे उसमा नगरलाई कर के अरे आर्थिक सहयोग हुन्छ।
अब हो त नि, हो त, हस्तान्तरण गरेर अब जस्तै अब एसडिएस र गार्डन, रोज गार्डन अनि यो आरा धरानबाट कति अहिले गइरहेको छ होइन।
हजुर।
अब थप यस्तो पार्कहरू बनिँदैछ, अझै बढी होला राम्रो। तर विरोधीहरूले चाहिँ देख्नै नसकेर होला हौ, के साह्रो विरोध मात्रै, जतिखेर पनि विरोध मात्रै विरोध मात्रै, लास्टमा आएर सबै कुरा गरिसक्यो। अब हाम्रो श्रमदाताहरूलाई पनि दुनियाँ गरेर है, फेरि पनि नसकेर फेरि अर्को के विरोध, आमा कति विरोध होला हो।
छक्क पर्नुहुन्छ क्या।
म त झन् त आज के नगरपालिकाको त्यो उयो गेटको हेरेर के कम्ता हाँस उठेको छैन एकदम।
हजुर हजुर। हो, भिडियो पनि हेरिसक्नुभयो तपाईँहरूले? हजुर।
अघि हामीले एकछिन त्यहाँ हेरेको थियौँ होइन, आमामा हाँस उठ्छ हौ त्यो
त्यो सम्झिँदाखेरि चाहिँ हजुरहरूले अस्ति भोगेको सम्झिनु भयो?
हो नि। अनि आमा हामी त त्यहाँ वरिपरि हुँदा मात्रै हामीलाई त मुद्दा लागेको थियो नि त, तर त्यहाँ अहिले त त्यहाँ माथि त मान्छे चढेर आमामा गेट हल्लाएर माथि ढुङ्गाले हानिरहेको छ होइन।
हजुर।
त्यस्तो अवस्थामा खोइ उनीहरूलाई त केही नहुने रहेछ त, अनि हामीलाई त पुरै हुने रहेछ। यो के हो नि, यो राज्यहरू पनि अब के भन्नु, धेरै उ देख्यौँ, पार्टीहरूलाई चाहिँ केही कारवाही पनि नहुने है, हामीलाई चाहिँ कत्रो कारवाही हो। अनि त्यहाँ त अघि त दुनियाँ देखेको थिएँ, त्यो पुलिस अब त्यहाँ पुलिस दाजुभाइहरू हुन्छ नि, उहाँहरूलाई हात लगाएर दुनियाँ गरेर झन् हामीले अस्ति त्यसो गरेको त के गर्थ्यो होला है, कहाँ पुऱ्याउँथ्यो होला, कति वर्ष जेल लगाउँथ्यो होला। तेरिका त्यसरी मिल्ने रहेछ होइन, होइन त्यसरी मिल्ने रहेछ, तर हामीलाई मात्रै नमिल्ने रहेछ के।
जस हजुर हजुर। त्यही त। अब त्यो तपाईँहरूले पीडा भोग्नुभयो र अहिले यो त्यति गर्दाखेरि चाहिँ ए यस्तो हुने रहेछ, यस्तो गर्दा चाहिँ यस्तो हुने रहेछ भनेर तपाईँले अहिले सबै कुरा थाहा पाउनुभयो होइन?
हो नि, त्यो त हो नि।
ओहो, जब आफूलाई पर्छ मात्रै थाहा हुन्छ अरे नि त होइन?
अब हामीलाई त अनि हो नि, हो हामीले त त्यो एउटा गेट अब त्यो पनि त्यत्रो रिक्वेस्ट गर्दा गर्दै पनि त्यस्तो नभएर त्यस्तो अलिकति त्यस्तो भएको है, मान्छे छानी हो त, छानी छानी खोजी खोजी दुनियाँ गरेर हामीलाई कति दुःख भयो है।
ओहो। 2 घन्टा सायद धरना बसेर होला तपाईँहरू होइन? ओहो।
अहिले त खोइ खुलेआम त्यसरी पाउने रहेछ। म त अनि फेरि धरानको मान्छेको त उयो हेरेर क्या झन् कति हाँस उठ्छ हौ म त, कोही कोही मान्छेहरू त के त्यो र्यालीको भिडियो खिचेको पनि त म पनि त हाँस उठ्न आउँदैन, के भएको होला हौ, छ्या लाज मर्दो हौ, लाजको पसार। म त आज त अझै हाँस होइन। अब त्यत्रो नगर प्रमुखले पनि भनिरहनु भएको छ होइन, अब भर्खर बढेको मात्रै हो नि त, तर उहाँहरूले मात्रै त यो बढाएको त होइन होला, कार्यपालिका बैठकमा सबै पास भएको कुरा होला होइन त।
हजुर।
तर र पनि हो त,
यो चाहिँ कार्यपालिकामा होइन, यो चाहिँ नगर के अरे खानेपानी व्यवस्थापन बोर्ड आफै।
हो नि, अब त्यहाँको पनि समिति त होला नि त, समितिले त अब गरेको होला होइन, पास गरेको होला, एक्लैले त होइन होला नि त।
हजुर। हजुर।
तर के हो यस्तो, अनि फेरि जनप्रतिनिधि यसरी र्यालीमा हिँड्नु हुँदैन, यस्तो अब यस्तो उमा हिँड्नु हुँदैन भन्छ, तर खोइ हाम्रो त जनप्रतिनिधिज्यूहरू त खुलेआम र्यालीमा हिँडेको देख्छौँ त हामीले त। अब हाम्रो उपमेयर भनेको त अब नगर मेयरको त अब दोस्रो हो नि त होइन। अब उहाँहरूले सोच्नुपर्ने हो कि उहाँ आफै त्यसरी र्यालीमा हिँड्नुपर्ने। अब वडा अध्यक्षहरूभन्दा त उपमेयर भनेको त धेरै माथि दर्जा होइन, तर यस्तो र्यालीमा हिँडेको देख्दा चाहिँ हामी अचम्मित छौँ के होइन एकदम।
भनेपछि उहाँहरूलाई पनि र्यालीमा देख्नुभयो।
अनि होइन वडा अध्यक्षहरू लु ठिकै छ, वडा अध्यक्षज्यूहरू लु ठिकै छ अरे होइन। अब उहाँहरू त अलिक तल्लै लेभलको भनौँ न। अब उपमेयर भनेको त अब धरानभरिको चाहिँ के हो, आफ्नो पद के हो त बुझ्नु परेन। म कस्तो हाँस उठ्छ, लाज पनि लाग्छ, अब हामीलाई लाज लागिसक्यो क्या, लाज लागिसक्यो होइन।
नाना हजुर।
यस्तो के फेरि म त ए अर्को कुरा हाँस उठ्दा के छ भने नि, अब कोही चाहिँ भिडियो गर्दै फल्ना हेर तेरो अस्तिको उयोमा कति मान्छे थियो, हाम्रो कति मान्छे अरे के, त्यो 10वटा दल मिलेर यति पनि र्यालीमा यति पनि भएन भने के काम होइन। अनि हाँस उठ्छ के, 10 दल भनेको सानो हो
किन यो तपाईँहरू कम्पिटिसन गर्नु खोज्नु भएको हो के हो त्यसो भए?
होइन, त्यस्तै भइरहेको छ के। अनि होइन अब त्यो उमा पुरै देखिरहेको छ नि त, अब भिडियो बनाउँदै होइन, अब नगर प्रमुखलाई चाहिँ अब पुरै तोकेरै भनिरहनु भएको छ कोही कोही मान्छेहरूले चाहिँ होइन, अब फल्ना हेर यहाँ भिडियोमा तेरो अस्तिको उमा कति थियो हाम्रोमा कति छ भनेर के।
त्यस्तो देखियो। हजुर। ओहो।
म त अनि 10वटा दलले पनि त्यति भएन भने त के काम हौ, काम छैन। अनि कोही केही गर्नु अब नसकेर 10वटा दलहरू पनि लागे है। अब एकदम देखिने अवस्था आउँदो रहेछ भन्ने चाहिँ भयो है। हामी सोझो साझो जनतालाई पनि हामी केही नबुझ्ने पनि अब चाहिँ बुझ्नु थालेछौँ कि जस्तो लाग्छ हौ घरिघरि।
बुझ्नु। ओहो, अस्तिको घटनाले झन् तपाईँहरूलाई मजबुत बनाएको छ होइन?
हो एकदम।
ओहो,
अब हामीलाई चाहिँ सबै पुरै कानुन लाग्ने, अब पार्टीहरूलाई चाहिँ कानुन पनि नलाग्ने रहेछ है। अनि त्यो देख्दा झन् उयो लागेर आउने गाह्रो छ।
हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।
र सम्पूर्ण दर्शक महानुभावहरूलाई, विशेष गरेर यहाँ हाम्रो मोहन्दा क्षेत्रलाई सहयोग गर्ने दाताहरूज्यूलाई के भन्न चाहनुहुन्छ त?
उहाँलाई चाहिँ धेरैभन्दा धेरै हामी चाहिँ धन्यवादै दिन्छौँ है। अब उहाँहरूले आर्थिकले सहयोग गरिरहनु भएको छ, हामी पनि सकेसम्म अब यसरी शारीरिक रूपमा अब यसरी काम गरेर सहयोग गरिरहेको छौँ है। अब सबैले यसरी श्रमलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला होइन। अब श्रम अभियान भनेको एकदम त्यो राम्रो कुरा हो है।
कुरा हो होइन?
हो त,
तपाईँहरू त बिना पैसामा काम गरिरहनु भएको छ, कसैले अब जेलादारी पनि लिनु भएको छैन हजुरहरूले त होइन, निस्वार्थ भावले गरिरहनु भएको छ।
हो त, हो त, तर हो त, तर त्यसरी कुरा गर्दा पनि के आउँछ भने नि, मासु र के अरे श्रम गरेर मासु र भात खायो भन्छ क्या, मलाई हाँस उठ्छ। मासु फेरि उनीहरूले दिएको भए त झन् कसो भन्थ्यो होला है, उनीहरूको कोषको पैसाले खाएको भए कसो भन्थ्यो होला है। आमा त्यो पनि सहयोगी दाताहरूले अब यत्रो दह्रो दह्रो काम गरिरहनु भएको छ यसरी भनेर उहाँहरूको इच्छाले खुवाउनु भएको हौ। त्यसरी खुवाउँदा पनि मासु र भात खायो भनेर गुणगान के कत्रो रोइलो हौ। म त त्यो सम्झिँदा पनि लाज पो लाग्छ हौ। होइन त्यो श्रमदानमा कति काम गरौँ होइन। अब मानिलिउँ अस्तिको शनिबार त धेरै नै काम भएको जस्तो लाग्छ हौ। अब ढुङ्गाको काम थियो है, उचाल्नु गर्नुदेखि लिएर त्यस्तो काम थियो र पनि मासु र भात खायो भने रोइलो सुन्दा सुन्दा हो, त्यो पनि लाज लाग्छ, हाँस उठ्छ।
मचियो।
एक दिन आएर एउटा ढुङ्गा बोक्ने होइन अनि मासु र भातको कुरा के, म त त्यही छ, यसरी बुझ्नुपर्ने रहेछ है राजनीति चाहिँ।
हुन्छ, हस्, thank you.
ल धन्यवाद।
हस्, thank you. हाम्रो नाना हुनुहुन्छ सुनिता बडामा, उहाँ चाहिँ यो दिदीबहिनी समूहको सक्रिय श्रमदाता सदस्यज्यू हुनुहुन्छ। र यसै गरेर दुबोहरू रोप्नु भएको मजाले मौलाइरहेछ र यसरी भनौँ न फिजेर उम्रिरहेछ र यसले जराहरू पनि हालिसकेको छ र थुप्रै झारिसकेको छ दिदीबहिनीहरू। ल, ओहो, सिद्धियो टाली, ओ छुट्टी, ल सबै सिद्धियो।
आजको दिन छुट्टी। त्यो पनि लाने थियो।
ओ ल है, ठिक छ ल दिदीबहिनीहरू, ल हो हो ल।
ए हो, ल यहीँ राख्ने अब।
अब भोलि पनि जस भोलि पनि अलिकति छ काम।
भोलि
ए भोलि छुट्टी, अब एकचोटि आइतबार।
आइतबार नै खै नआउने भनिरहेछ, बोलेको हुन्छ भक्कु।
ए हो ल
सक्छ अब त।
ल है, तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो मार्फत बिदा हुन चाहन्छु। हस्त नमस्कार।